नमस्ते है, मेरो नाम रुपेन तामङ र जो नानी हाम्रो हराएको छ उसको चाहिँ म मामा अर्थात् मेरो दिदीको छोरा है। आज नानी ईशान्त हराएको तपाईँको 53-54 दिन भयो र पनि हामीले अहिले केही पत्तो पाएको छैनौँ। हामीलाई गाउँ समाजदेखिको लिएर पुलिस प्रशासन साथै एनजिओ कर्मी सबैले अहिलेसम्म हामीलाई हेल्प गरिरहेको छ। साथसाथै हरेक जिल्लाका पुलिस प्रशासन गाउँवासी सबैले हेल्प गरिरहेको भएको छ र अझै पनि हामीलाई तपाईँहरूको जरुरत छ, किनभने आज 54 दिनमा पनि हामीले केही पाएको छैनौँ। त्यसको लागि कसरी हुन्छ, कताबाट हुन्छ है, झट्टभन्दा झट्ट ईशान्त नानीलाई निकाल्नुको लागि चाहिँ हामीलाई तपाईँहरूको सहयोगको खाँचो छ। त्यही सहयोगको निम्ति आज हामी यहाँ ताेदे भन्ने ठाउँमा पनि आइपुग्यौँ, यहाँ सरलाई पनि भेट्यौँ र तोदेको सम्पूर्ण ग्रामवासीहरूलाई पनि धेरै धेरै धन्यवाद। र म तपाईँहरूलाई बिन्ती बिसाउँछु, तपाईँहरूले हामीलाई अझै सहयोग गरिदिएर झट्टभन्दा झट्ट हाम्रो 14 वर्षीय नानी ईशान्त गुरुङ निकाल्नुमा सहयोग गरिदिनुहोस् भन्ने म नम्र निवेदन गर्दछु। साथै हामी अभिभावक गाउँवासी पनि सतर्क रहौँ। अझै पनि यस्तो घटनाहरू धेरै घटिरहेको छ र यस घटनादेखिको बाँच्नको लागि अभिभावक, नानी साथसाथै गाउँ समाजका सबै सदस्यहरू चाहिँ हामी सतर्क हुनु जरुरी छ भन्दै तपाईँहरूसँग हामी पीडित परिवार, पीडित गाउँ समाज यो आशा साच्दछौँ कि अझै तपाईँहरूको सहायताले हाम्रो नानी ईशान्त गुरुङ 14 वर्षीय चाँडोभन्दा चाँडो भेट्न सकौँ। सबैलाई धन्यवाद।